मेरा सुन्तलाहरू 28 वर्षको आइमाईको जस्तै छ। जब मलाई रमाइलो गर्न मन लाग्छ त्यतिखेर मैले धेरै जस्तो सुन्तला नै खेलाउने गर्छु। त्यसैले होला मेरो सुन्तला एकदमै छिटो छिटो बढिराखेको छ र खुत्रुकी पनि एकदमै सेतो कलिलो। मेरो त्यो खुत्रुकीमा झारपातहरू पनि पलाएको छैन। उस्तै मान्छेहरूले झ्याप्प मेरो खुत्रुकी देख्यो भने मेरो खुत्रुकीको लागि झुन्डिएरै मर्नेसम्म खोज्छन्। मैले सोच्छु कि सायद दुनियाँमै सबैभन्दा राम्रो खुत्रुकी मेरै नै होला, किनकि मैले मेरो खुत्रुकीमा पोखरा जाँदाखेरि किनेर लिएर आएको पर्फ्युमलाई मैले मेरो खुत्रुकीमा छर्किने गर्छु। खुत्रुकी पनि एकदमै मङमङे बसाइराखेको हुन्छ। मेरो टाउको पुग्दैन र मात्रै हो, नभएदेखि मैले मेरो खुत्रुकीलाई म आफै सुँघेर बस्ने थिएँ। जब मेरो बाबा इन्डियाबाट घरमा आउनुहुन्छ त्यतिखेर आमासँग रमाइलो गर्ने बेलामा मलाई एकदमै हेला गर्नुहुन्छ। अघि पछि भने बाबाले मलाई आफ्नो काखमा राखेर एकदमै माया गर्नुहुन्छ। त्यतिखेर उहाँको कोब्रा साँपमा मेरो खुत्रुकी छोइयो भनेदेखि मलाई एकदमै रमाइलो गर्न मन लागेर कुन दिन मैले बाबा हो भनेर भन्न पनि बिर्सिन्छु भनेर मनमा नै सोच्ने गर्छु। आखिरमा जवानी केटी नहो कहाँ रोक्न सक्थ्यो र मैले आफूलाई जब मलाई रमाइलो गर्न मन लाग्थ्यो त्यतिखेर मैले कोठाभित्र गएर ढोका लाउँथे र मेरो खुत्रुकीलाई आफ्नो हातको दुईटा औँला साँचो बनाएर खोल्न लाग्थे। स्कुलमा जाँदाखेरि पनि मेरी साथी सुस्मिताले कहिलेकाहीँ जङ्गलतिर गएर रमाइलो गर्न मन लाग्यो भने उनीहरूले लेख्ने पेन आफ्नो खुत्रुकी भित्र छिराएर मजा लिने गर्थे। तर मैले भने मेरो हुनेवाला श्रीमानलाई मेरो खुत्रुकी जस्ताको तस्तै दिनेछु भनेर कहिले पनि मैले त्यो पेनलाई युज गरिन। एक दिनको कुरा शनिबार थियो। शनिबारको दिनमा मेरो गाउँमा पानी नआएको हुनाले म गाउँभन्दा अलिकति टाढाको धारामा कपडा धुलाउन भनेर गएकी थिएँ। त्यो दिनभरि मैले कपडा धुलाउने र मैले नुहाउने गरेर बेलुका पाखा घरमा आए। म दिनभरि त्यहाँ गएर टाइम पास गरेको मेरो सौताने आमाले रिस गर्नुभएछ र जसै म घर आए मलाई एकदमै गाली गर्नुभयो। उहाँले चुलोमा बसेर खाना पकाइराख्नु भएको थियो। मैले ढोकानिर आएर मम्मी भनेको उहाँले आगो फुक्ने ढुङ्ग्रोले मलाई झटारा हान्नु भएको थियो। उहाँले त्यस्तो गर्दाखेरि मेरो मन एकदमै रोएर आउँथ्यो र मैले मेरो मम्मीलाई सम्झिन्थे। यदि तिमीले मलाई छोडेर जानु नै थियो भने किन जन्माएर गयौ भनेर मेरो मम्मीलाई गाली गर्नसम्म गर्थे। हुन त मेरो मम्मीलाई बाबाले एकदमै हेला गरेको हुनाले उहाँले पनि अर्को श्रीमानसँग गएर बच्चा बच्ची पाएर आफ्नो जिन्दगी रमाइलो तरिकाले बिताउनु भएको छ। तर बीचमा भने म परे सबैको हेला म मात्रै भएँ। मेरो बाबालाई पनि माया गर्ने श्रीमती पाउनुभयो, मेरो मम्मीले पनि माया गर्ने श्रीमान पाउनुभयो, तर म भने सबैजनाको हेला भएँ। कुनै कुनै बेलामा त आफू सुत्ने कोठामा गएर मुख छोपेर एकदमै भक्कनिएर रुने गर्थे। मेरै साथी सुस्मिता आएर मलाई एकदमै सम्झाउँथी, अब धेरै दिन छैन कान्छी, केही वर्ष दुःख गरेर बस, त्यसपछाडि त तेरो पनि विवाह हुन्छ। विवाह भइसके पछाडि तैले पनि आफ्नो श्रीमानसँग रमाइलो तरिकाले जिन्दगी बिताउन पाउँछस् भनेर उसले सम्झाउने गर्थे। रातभरि सौतने आमाको किचकिच सुनेर म बस्न सकिन, त्यसैले भोलिपल्ट बिहान उठे र बिहानै एक डोको घाँस काटे, किनकि मेरो घरमा दुईटा लैनो भैँसी थियो। बिहान एक डोको र बेलुका एक डोको घाँस नकाट्ने भने मेरो सौताने आमाले मलाई खाना पनि नदिने र रातभरि ढोका लगाएर बाहिर नै छोडिदिनुहुन्थ्यो। बिहान घाँस काटेर आए र 10 बजेतिर खाना खानको लागि गएको मकैको आटो पकाउनु भएको रहेछ। तरकारी पनि अलिकति थोरै थियो, त्यही भएर मै र आटो खाएर म हाँसेर नाम्लो लिएर जङ्गलतिर गए। मैले बाबाले चलाउने ठूलो हँसिया लिएर गएकी थिएँ। घरको नजिकैको जङ्गलमा छिरेको दाउरा खासै नभेटिएको हुनाले दाउरा खोज्दै खोज्दै जाँदा म एकदमै टाढा पुगेछु। घर फर्केर आउनको लागि करिब 1 घण्टासम्म हिँड्नुपर्ने थियो। जङ्गल भने एकदमै अँध्यारो थियो। गाउँका सबै मान्छेहरू सहरतिर बसाइ सरिसके। एक दुईजना भएका मान्छेहरू पनि जङ्गलमा आउन छोडिसके। उनीहरूले आफ्नै पाखा पखेरामा भएका दाउराहरू काटेर युज गर्ने गर्छन्। तर मैले भने त्यो जङ्गलभित्र छिर्ने बाटो पनि थिएन। हँसियाले काँडाहरूलाई काटेर पन्छाउँदै पन्छाउँदै जङ्गलभित्र छिरेकी थिएँ। जङ्गलमा आकाशबाट लागेको घामको एउटा तारो पनि छिर्न पाएको थिएन। दिउँसो 12 बजे पनि एकदमै डर लाग्ने जस्तो भएको थियो।
तर म भने त्यही गाउँमा हुर्किएकी छोरी भएर त्यो जंगलमा एक्लै जानको लागि खासै डर लाग्ने थिएन। म हुइकिँदाखेरि र चिच्याउँदाखेरि वरिपरि बाघ भालु चराचुरुङ्गी केही पनि आवाज आएको थिएन। मैले छिटो छिटो गरेर दाउराको भारी पुर्याए, किनकि बाबाले चलाउने ठूलो आँसी लिएर गएकी हुनाले भारी पनि छिटै पुगेको थियो। र त्यो भारीलाई बोकेर जंगलभन्दा मुनि एउटा चौतारी थियो, त्यहाँ भने टन्टा पुरै घाम लागेको हुनाले म त्यही चौपारीमा एकदमै जाडो भएको हुनाले म भारी बिसाएर घाम तापिराखेकी थिएँ। र घरबाट लिएर गएको दुईटा निबुवालाई नुन खुर्सानीको अचारमा साँधेर खाँदै थिएँ। त्यो खुर्सानी एकदमै पिरो भएको हुनाले मेरो कानसम्म पिरो भएको थियो। केही बेर रेस्ट गर्छु भनेर म त्यही चौपारीमा सुतेर बसेकी थिएँ। गाउँबाट तीनजना केटाहरू वन कुखुरा मार्ने र तरुल पनि खोज्ने भनेर बिस्तारै बिस्तारै चरोमुसोले पनि थाहा नपाउने गरी गएका रहेछन्। जब उनीहरूले म चौतरीमा सुतेको देखे, त्यस पछाडि उनीहरू तीनजना आएर मेरो साइडमा बस्न थाले। मसँग रमाइला रमाइला कुराहरू गर्दै थिए। कुनैले भन्दै थिए, तिम्रो खुत्रुकी खोल्न देऊ, कुनैले भन्दै थिए, सुन्तला कति ठूलो, कुनैले भन्दै थिए, मेरो कोब्रा साँप खान्छौ। उनीहरूको त्यो कुरा सुनेर अब यिनीहरूले मलाई यहाँ जे पनि गर्न सक्छन् भनेर एकदमै डर लागेको थियो। सोचेकी थिइन् मैले 19 वर्षपछि मेरो खुत्रुकीको घर जिन्दगीभरि नबुझिने गरी खोलिन्छ आज भनेर। त्यो दिनमा ममाथि आकाश नै खसे जस्तो भएको थियो। केही समय उनीहरू तीनजनाले खुत्रुकीलाई खोल्नसम्म खोले, त्यस पछाडि उनीहरू गाउँतिर लागे र मैले भने मेरो दाउराको भारीलाई बोक्न सकेकी थिइनँ, किनकि उनीहरूको कोब्रा साँपले खुत्रुकीको छिया छिया पारेको थियो। खुत्रुकीभन्दा बाहिरपट्टि बिलेटले चिरेको जस्तो भएको थियो। म राम्रो तरिकाले हिँड्न पनि सकेकी थिइनँ र आफूले आफूलाई एकदमै कमजोर महसुस गरेकी थिएँ, किनकि त्यो दिनमा मेरो खुत्रुकीबाट गङ्गाजल धेरै गएको थियो। त्यो भारी बोक्न नसके पछाडि मैले आधी दाउरा झिकेर बाँकी दाउरालाई भारी बनाएर बिस्तारै बिस्तारै भारी बोकेर घरमा आए। घरमा आए पछाडि मम्मीलाई त्यो कुरा भनौ भने आमाले झन उल्टै तिनीहरू तीनजनासँग तैले के गरेर आइस भनेर उल्टै मलाई गाली गर्नुहुन्छ भन्ने सोचेकी थिएँ। मेरो आमाको बानी बेहोरा एकदमै अगातिलो थियो। यदि मेरो सौताने आमा नै भए पनि मलाई राम्रो कुरामा हरेक कुरामा साथ दिनुहुन्थ्यो भने मैले ममाथि घटेको घटना आमासँग सुनाउन सक्थे। आमा भनेको हाम्रो जिन्दगीको यस्तो एउटा पात्रो हो जुन पात्रो जिन्दगीमै खोजेर पनि पाउँदैन। तर त्यही आमाले मलाई देख्नै नसक्ने र एकदमै हेला गर्ने भएको हुनाले गाउँका केटाहरूले पनि मलाई एकदमै नराम्रो नजरले हेर्ने थिए। 19 वर्षमै मेरो खुत्रुकी कामै नलाग्ने भएको थियो। जब तिमीहरू तीनजनाले पहिलो पटक खुत्रुकी खोलिदिएका थिए, त्यस पछाडि त मैले पनि आफै गाउँमा खुत्रुकी खोलाउँदै हिँड्दै गर्न थाले। मेरो गाउँमा एकदमै राम्रा राम्रा केटाहरू र धनी धनी मान्छेहरू मात्रै बस्थे। मेरो खुत्रुकी उनीहरूले काम नै नलाग्ने बनाइसकेका थिए। त्यसैले मैले एउटा केटा खोजिराखेकी थिएँ। यदि एउटा केटा पाए भने उसँगै विवाह गरेर जिन्दगी बिताउने सोचेकी थिएँ। तर गाउँका केटाहरूले मलाई पनि एकदमै मन त पराउँथे, तर म भन्दा ठूलो जातका भएको हुनाले म उनीहरूसँग विवाह गरेर जान सकेकी थिइनँ। मेरी साथी सुस्मिताले मलाई हिँड पोखरा गएर काम गरौँ भन्दै दिनदिनै सताइराखेकी हुन्थी, तर मेरो सौताने आमाले भने मलाई आफ्नो नजरदेखि टाढा बनाउन चाहनुहुने थिएन, किनकि उहाँको हरेक काम मैले नै गर्थे र उहाँ घरमै रानी भएर बस्नुहुन्थ्यो। मेरो जिन्दगी त कुकुरको जस्तै भइसकेको थियो। न त मैले भोक लाग्दा टन्न पेटमा खाना खान पाउँथे, न त राम्रो बजारमा नयाँ डिजाइनको कपडाहरू आउँदाखेरि कपडा लगाउन पाउँथे। अरूले खाएको र लाएको हेरेरै मैले चित्त बुझाउनु पर्थ्यो। कहिलेकाहीँ मेरो मामा घरमा गएर मैले केही दिन सुख पाउँछु भनेर मामा घर जाने भने पनि मेरो आमा उहाँ नै लिन जानुहुन्थ्यो। मेरो मामा घरको केटासँग मेरो एकदमै लभ परेको थियो। मैले उसलाई एकदमै मन पराउँथे। मेरो मामा घरको केटाले मलाई चाहिएको कुराहरू सबै पुर्याइदिने थियो। उसले मलाई भगाएर लिएर जान्छु भनेर कति पटक अफर पनि गर्यो, तर मैले मेरो बाबा मम्मीको इज्जतलाई फालेर जान्न भनेर बसिराखेकी थिएँ। तर अर्कोतिर भने मैले मेरो जवानी उमेरलाई सम्हाल्नै सकेकी थिइनँ।
साथीहरू, यदि तपाईहरूले मलाई विवाह गर्न चाहनुहुन्छ भनेदेखि र मसँग राम्रो तरिकाले घरबार गरेर बस्न चाहनुहुन्छ भने तपाईहरूलाई मेरो खुत्रुकीले हमेसा स्वागत गर्नेछ, किनकि मेरो खुत्रुकीमा झारपातहरू पनि पलाएका छैनन् र एकदमै सेतो छ। तपाईहरूले एकपटक खुत्रुकी देख्नुभयो भने जिन्दगीभरि मसँगै बस्न खोज्नुहुनेछ। म भित्र उर्लिएर आएको मेरो जवानीलाई मैले कुनै केटाहरूलाई सुम्पिन चाहन्छु। मेरा गालाहरू एकदमै रातारात छन्।